Hello everyone, welcome guys. आज मसँग इन्डिया नेपाल युट्युब कम्युनिटीसँग रिलेटेड इम्पोर्टेन्ट टपिक रहेको छ, जो कि सबैले हेर्न आवश्यक छ।
दोस्तों, आप लोगों ने जो मेरे वीडियो का टाइटल एंड थंबनेल देखा कि मेरा चैनल डिलीट होने वाला है, ये कोई क्लिकबेट वीडियो नहीं है, ना कि मैं आप लोगों के साथ कोई मजाक कर रहा हूं। ये 100% रियल वीडियो है। सबका यूट्यूब चैनल डिलीट हो जाएगा, सबका, सिर्फ मेरा नहीं।
इस वक्त यूट्यूब पे भूचाल मचा हुआ है। हमारी कैटेगरी के जितने भी फेलो क्रिएटर्स हैं, सब घबराए हुए हैं, क्योंकि बहुत सारे लोगों के तो भैया चैनल डिलीट हुए।
अहिले युट्युबमा एक प्रकारको भुइँचालो आइरहेको छ, जसले गर्दा एउटा होइन, दुईटा होइन, लाखौँ युट्युब च्यानलहरू डिलिट हुँदैछन्। यो मैले होइन, इन्डियाको अफिसियल युट्युब कन्ट्रिब्युटरले भनिरहेका छन्।
बहुत सारे लोगों के तो भैया चैनल डिलीट हुए और बहुत सारे लोगों को बहुत सारी स्ट्राइक मिल रही है।
त्यसै गरी अहिले यस विषयमा इन्डियाका मोस्ट पपुलर युट्युबर मनोज दे, टेक्निकल योगी सबैले आवाज उठाइरहेका छन्।
कल के डेट पे 600 से भी ज्यादा वीडियोस को डिलीट किया है। भाई, डिलीट करते टाइम आंखों से आंसू आ रहा था, कर नहीं पा रहा था, दिल में पत्थर रख के बोलता है ना कि कंटेंट को डिलीट करो। यूट्यूब पे अभी एक तरह से भूचाल आ गया है, काफी सारे हजारों क्रिएटर्स का घर उजड़ रहा है। क्योंकि दोस्तों, आप समझ के देखो, पिछला वीडियो में ही मैंने बोला था कि यूट्यूब अभी के टाइम पे ऐसा प्लेटफॉर्म है कि काफी लोगों का रोजी रोटी, घर संसार सब यूट्यूब से ही चलता है।
किनकि अहिले युट्युबले धडाधड प्रत्येक युट्युब च्यानललाई स्ट्राइक दिइरहेको छ। अनि मोस्ट पपुलर भ्लगर रतन कार्की पनि नेपाली युट्युबर बीच एउटा कम्युनिटी हुन आवश्यक छ भन्छन्।
यस्तो नलागोस् कि आफ्नो भिडियो चलाउनलाई कन्ट्रोभर्सी नै चाहिन्छ। युनिटी अर्थात् एकता। युट्युबको कन्टेक्समा यो कुरा किन इम्पोर्टेन्ट छ भन्दा, भोलि गएर कुनै पनि एउटा क्रिएटरमाथि कुनै पनि प्रकारको अन्याय हुन सक्छ। इक्जाम्पलको लागि हेर्ने हो भने इन्डियामा एउटा हिपहप क्रिएटर हुनुहुन्छ, जसको नाम चाहिँ रोहन करप्पा हो। उसको च्यानलमा एउटा सोको तर्फबाट 50 भन्दा बढी कपिराइट स्ट्राइक आएको थियो। यस्तो सिचुएसनमा उसलाई कम्युनिटीले सपोर्ट गर्यो र यस्तोसम्म भयो कि त्यो कम्युनिटीले त्यो सोलाई नै बाइकट गरिदियो। अनि यति धेरै प्रेसर क्रिएट गरियो कि लास्टमा उसको च्यानल नै फिर्ता आयो। यो हो युनिटी। तर के नेपाली युट्युब कम्युनिटीमा नि यस्तो युनिटी एक्सपेक्ट गर्न सकिन्छ?
At last, my point of view, युट्युबको अफिस नेपालमा हुन अत्यन्तै आवश्यक छ, किनभने नेपाली युट्युबरहरूले पनि युट्युबसँग डाइरेक्टली कन्ट्याक्ट गर्ने अवसर पाउँछन्। नेपालको टेलिकम्युनिकेसनले पनि युट्युबसँग प्रत्यक्ष रूपमा सहकार्य गरोस्, किनकि अहिले युट्युबबाट कमाएको रुपियाँमा ट्याक्स लिने काम मात्रै नेपाल सरकारले गरिरहेको छ। Am I right? के लाग्छ तपाईँहरूलाई, कमेन्टमा भन्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिले भिडियोमा यति नै। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा।